नमस्ते सबैजनालाई, म निरज मार्टिन सफ्टेकबाट। आज म तपाईहरुलाई सजिलो स्केलको वालेट सिस्टम कसरी युज गर्ने भनेर सिकाउने छु। सबैभन्दा पहिला यो हाम्रो सजिलो स्केलको होम पेज रहेको छ र यसमा एउटा फिचर रहेको छ वालेट सम्बन्धी। अनि त्यसमा चाहिँ जानको लागि हामीले त्यहाँ ट्राई नाउमा क्लिक गरिसकेपछि हाम्रो वालेट ड्यासबोर्ड एउटा खुल्छ, जसलाई चाहिँ हामी फ्यामिली ड्यासबोर्ड भनेर नाम दिएका छौँ। यसलाई हामी अर्को नाम बजेट प्लानर पनि भन्ने गर्दछौँ। यसको काम चाहिँ हामीले फ्यामिली फाइनेन्सेस एन्ड एक्सपेन्सेसहरूलाई हामीले म्यानेज गर्न सकिन्छ यहाँबाट। अब हामीले यसको मेन फिचर के हो भने यसमा हामीले वालेट युज गर्नुभन्दा पहिला हामीले सबैभन्दा पहिला एउटा फ्यामिली मेम्बर बनाउनु पर्ने हुन्छ, जुन चाहिँ युजरको रूपमा हाम्रो यो वालेट एपमा बसेको हुन्छ। त्यसको लागि अब सुरुमा हामीले चाहिँ फ्यामिली मेम्बरमा क्लिक गरेर यहाँ हामीले एउटा फ्यामिली मेम्बर एड गर्न सक्नुहुन्छ। अब फ्यामिली मेम्बरको लागि कुनै ऱ्यान्डम नेम, जस्तै म यहाँ लिइरहेको छु आयुष, अनि उसको रिलेसनसिप पनि हामीले डिफाइन गर्नुपर्ने हुन्छ। एज अ फ्यामिली मेम्बर हाम्रो रिलेसनसिप यहाँ चाहिँ डिफाइन गर्नुपर्ने। मैले चाहिँ ब्रदर लिइरहेको छु। अनि यो इमेलमा चाहिँ एउटा ऱ्यान्डम इमेल, अनि त्यसपछि फोन नम्बरमा यति गरिसकेपछि एउटा पासवर्ड सिलेक्ट गर्नुपर्ने हुन्छ। यो can view expenses र can edit expenses भनेपछि के हो भने यहाँ हामीले जुन युजर एड गरेको हुन्छौँ उसको क्रेडेन्सियल र पासवर्ड सहित उनीहरूले जब लगइन गर्छ वालेट सिस्टम, त्यसपछि चाहिँ तपाईँको मेम्बर भएको हुनाले उसले रिभर्समा उसले तपाईँको के के हेर्न पाइन्छ, जस्तै अब एक्सपेन्स पनि हेर्न पाइन्छ, एडिट गर्न पाइन्छ कि पाइँदैन भनेर यहाँ हामीले टिक लाउने हो। तपाईँको एक्सपेन्स उसले हेर्न पाउँछ कि पाउँदैन, तपाईँको एक्सपेन्स उसले एडिट गर्न पाउँछ कि पाउँदैन भनेर हामीले यहाँ टिक लगाएपछि उसले पर्मिसन पाउँछ। र हामी यहाँबाट अब यसरी एड मेम्बर गरिसकेपछि यहाँ एउटा हाम्रो मेम्बर एड भएछ आयुष भनेर, जुन चाहिँ ब्रदर हाम्रो रिलेसनसिप डिफाइन गरेको छ। अब यहाँबाट हामी सुरुमा युजर एड गरिसकेपछि अब ब्याक जाने हो। ब्याक गएर अब हामीले यहाँ युजर ओपन वालेट युज गर्न सक्नुहुनेछ। अब वालेट ओपन गरेर यहाँ हामीले अब वालेटमा अहिले हाम्रो यहाँ हेर्न सक्नुहुन्छ अलरेडी टेस्ट गरिसकेको हुनाले यहाँ टोटल ब्यालेन्स 10,500 देखिरहेको छ। अब यहाँबाट हामीले सुरुमा वालेटमा चाहिँ एउटा ब्यालेन्स हाल्नुपर्ने हुन्छ। वालेटको काम के हो भने हाम्रो दैनिक एक्सपेन्सेस अनि हामीले कसलाई लोन दियौँ र कोबाट हामी लोन लियौँ, यो सबै कारोबारहरूको हिसाब किताब राख्ने ठाउँ भनेको यो हाम्रो वालेट रहेको छ। र यसमा चाहिँ म अब एड फन्ड गरिरहेको छु, वालेटमा पैसा डिपोजिट गरिरहेको छु। अब डिपोजिटको लागि अलरेडी 10,000 टेस्टमा रहेको थियो र म अझै 10,000 यहाँ एड गरिरहेको छु। पेमेन्ट मेथडमा हामी क्यासबाट गरिरहेछौँ कि ब्याङ्कबाट गरिरहेछौँ। सपोज हामी क्यासबाट अहिले गरिरहेछौँ त मैले क्यास सिलेक्ट गरेँ। अनि त्यसपछि चाहिँ नोटमा चाहिँ मैले टेस्ट एड फन्ड भनेर एउटा जस्ट इक्जाम्पलको लागि हालिदिएँ। अब फन्ड एडेड सक्सेसफुली, फन्ड हाम्रो एड भयो, हामी स्क्रिनमा हेर्न सक्नुहुनेछ माथि टोटल ब्यालेन्स भरेर अब 20,500, 10,000 अलरेडी थियो, अब 20,500 हाम्रो टोटल ब्यालेन्स एड भएको छ। अब हामीले तल रिसेन्ट एक्टिभिटिज पनि हेर्न सक्नुहुनेछ। तलको यो फेब्रुअरी 2, 2026 भर्खर एड गरेको 10,000 हामीले यहाँ एड गऱ्यौँ। र त्यसपछि यसमा अर्को फिचर भनेको लेन्ड मनी रहेको छ। लेन्ड मनी भनेको लोन टु अदर्स, हामी अरूलाई लोन दिइरहेछौँ। अब कसलाई लोन दिइरहेछौँ भने जति पनि युजर छ नि हाम्रो वालेटभित्र, जुन चाहिँ हामी आफैले रजिस्टर गरेर हालेको हुन्छौँ आफ्नो वालेटभित्र, त्यो सबै युजरलाई हामीले लोन दिन सक्छौँ। एड फन्ड गरिसकेपछि हाम्रो एउटा अर्को फिचर रहेको छ लेन्ड मनी भनेर। लेन्ड मनीमा चाहिँ हामीले अरूलाई लोन दिने सिस्टम राखेका छौँ। यसमा चाहिँ सुरुमा हामीसँग एड भएको जति पनि युजर छ सबैलाई हामीले लोन दिन सक्छौँ। र यसमा हामी अघि भर्खरै एउटा आयुष भनेर युजर एड गरेको छौँ र आयुषलाई म अब लोन दिइरहेको छु। हाम्रो टोटल मनी रहेको थियो 20,500, त्यहाँबाट म 5,000 आयुष भन्ने ब्रदरलाई म 2% ब्याज दरमा लोन दिइरहेको छौँ। अनि लोन डेट अटोमेटिकली सिलेक्ट छ र ड्यु डेट हाम्रो आफ्नै मनअनुसार हाल्न सक्नुहुनेछ। अहिले चाहिँ म इग्नोर गरिरहेको छु। यसमा चाहिँ पर्पोज अफ लोन भनेर हुन्छ। एउटा पर्पोजको लागि मैले जस्ट मेडिकल भनेर एउटा दिइहालेँ। अब त्यसपछि नोटमा चाहिँ अहिलेको लागि जस्ट फर्मेलिटीको लागि this is test भनेर हामी लेख्दैछौँ र यहाँबाट हामीले लोन सक्सेसफुल्ली आयुषलाई हामीले दिइसक्यौँ। र हामीले अब लोन दियौँ अनि हेर्ने चाहिँ कहाँ भनेर यहाँ चाहिँ सक्सेस देखायो म्यासेज। अब हेर्ने चाहिँ कहाँ भनेर एउटा चाहिँ यहाँ रिसेन्ट एक्टिभिटी पनि छ तल, लोन आउट भनेर एउटा 5000 भनेर छ। अर्को चाहिँ हामी यहाँ ट्याब हेर्न सक्नुहुनेछ तपाईँहरू, summary, money lent, money borrowed अनि मनी लेन्ट भनेर हामीले मनी लेन्टमा चाहिँ हाम्रो टोटल कसलाई कसलाई हामीले लोन दिएको छौँ भनेर हामी सम्पूर्ण हिस्ट्री हेर्न सक्नुहुनेछ। अब मनी लेन्टमा हामी क्लिक गरेपछि यहाँ आयुषलाई मेडिकल पर्पोजको लागि टोटल प्रिन्सिपल भनेको 5000, टोटल पेएबल भनेको 5100 विथ इन्ट्रेस्ट अफ 2 भनेर हामी त्यहाँ सिलेक्ट गरेको राखेको थियौँ। 2 भने 2% भनेर 2% ब्याज दरले 5000 हामी आयुषलाई दियौँ। उसले चाहिँ मलाई पे गर्छ। अब जति दिनको हामी टाइम दिएको छौँ एक महिनाको, एक महिनापछि चाहिँ उसले मलाई 5100 पे गर्छ। यहाँ चाहिँ हामीले यसरी समरी एउटा हेर्न सक्नुहुनेछ। अब त्यसपछि चाहिँ लेन्ड मनीको सकिएपछि हाम्रो अर्को फिचर भनेको बरो मनी रहेको छ। बरो मनीमा पनि हामीले सेम फ्यामिली मेम्बरमा राखेको युजरहरू हामीले युज गर्न सक्नुहुनेछ। यसमा चाहिँ मैले आयुष नै फेरि सिलेक्ट गरेँ, ऊबाट चाहिँ म बरो मनी गरिरहेको छु। सपोज म उसँग 4000 बरो गरिरहेको छु विथ 2% ब्याज दरमा। उसले मलाई पैसा दिइरहेको थियो, विथ 2% दिइरहेछ। त्यसपछि चाहिँ मैले यहाँको पर्पोजमा चाहिँ एजुकेसन भनेर एउटा सिलेक्ट गरेँ। नोटमा चाहिँ फर्मेलिटीको लागि this is for test भनेर म यहाँ लेखिदिएँ र यहाँबाट मैले बरो मनी गरेँ। अब मनी बरो गरिसकेपछि तपाईँको अघि 20,500 समथिङ पैसा थियो, मैले 4000 अहिले जस्ट बरो गरेँ। बरो गर्ने बित्तिकै यहाँ हेर्न सक्नुहुनेछ तपाईँको टोटल ब्यालेन्स यहाँ 24,500 भएको छ। र हामीले हिस्ट्री हेर्ने भनेपछि यहाँ माथिको जुन यसमा चाहिँ यहाँ हेर्न सक्नु मनी लेन्ट अनि मनी बरोड। मनी बरोडमा जाँदा चाहिँ हामीले अहिले आयुष भन्ने मान्छेसँग मैले कति पैसा लिएँ भनेर प्रिन्सिपल 4000 रहेछ र टोटल पेएबल 4080 विथ इन्ट्रेस्ट रेट भनेर हामीले यहाँ यति गरिसकेपछि अनि यहाँ एउटा अझै अप्सन रहेको छ ट्रान्जेक्सन हिस्ट्री। यो टोटल ट्रान्जेक्सन हो, कति पैसा इन भयो, कति आउट भयो, कति हामीले एड फन्डमा जोड्यो भनेर यहाँ सबै डिटेल्स हामीले यहाँ हेर्न सक्नुहुनेछ। आयुषको यहाँ डेट आजको रहेको छ, यहाँबाट लोन इन भयो अनि अर्कोमा चाहिँ लोन आउट भएको छ, अर्कोमा लोन आउट भएको छ अनि अर्कोमा डिपोजिट भएको छ। यो सबै हामीले यहाँबाट ट्रान्जेक्सन हिस्ट्रीबाट हामीले सबै हेर्न सक्नुहुन्छ। अब त्यसपछि चाहिँ हाम्रो यो फ्यामिली ड्यासबोर्डमा बजेट प्लानरभित्र चाहिँ अझ एउटा फेमस फिचर के छ भने हामीले टोटल एक्सपेन्सको पनि हामीले यहाँ डेटा राख्न सक्नुहुनेछ। टोटल एक्सपेन्स भनेपछि हामीले एक्सपेन्स ट्र्याक गर्ने र उसलाई म्यानेज गर्ने सिस्टम पनि बनाएको छौँ। आजको एक्सपेन्स, आजको खर्च सबै हामी यहाँ खाता बनाएर एउटा राख्न सक्नुहुनेछ। अब भ्यू एक्सपेन्समा हामीले क्लिक गरिसकेपछि सुरुमा हामी एउटा क्याटेगोरी बनाऊँ। क्याटेगोरी के हो भने मेरो क्लोथको लागि चाहिँ आज 5000 खर्च भयो अनि त्यसको लागि चाहिँ हामीले यहाँ क्याटेगोरी यहाँ एउटा एड गरिदिने। क्याटेगोरीको नेम हामीले सिएलओ क्लोथ्स एउटा राखिदिएँ। योहरू छोडेर एउटा डिस्क्रिप्सन this is test भनेर हामी एउटा डिस्क्रिप्सन जस्ट फर्मेलिटीको लागि हामीले राखिदिउँ। अनि यहाँ चाहिँ एक्टिभ इनएक्टिभ छ। इनएक्टिभ गर्नुभयो भने त्यहाँ क्याटेगोरी देखिँदैन ड्रपडाउन लिस्टमा, यहाँ एक्टिभ गर्नुभयो भने त्यहाँ देखिन्छ। त मैले एक्टिभ गरेर एउटा क्याटेगोरी क्रिएट गरिदिएँ क्लोथ्स भनेर। अनि आजको एक्सपेन्स चाहिँ म त्यो क्याटेगोरीभित्र राख्छु। क्याटेगोरीमा अब म एड एक्सपेन्स, आजको मेरो टोटल खर्च भनेको 5000 भयो, जुन चाहिँ क्याटेगोरीमा मैले अघि एड गरेको क्लोथ सिलेक्ट गरेँ, मैले कपडामा 5000 मेरो खर्च भयो। अब नोटमा चाहिँ this is for test भनेर एउटा फर्मेलिटीको लागि फेरि हामी राखिदिउँ यहाँ एउटा डिस्क्रिप्सन, अनि त्यसपछि चाहिँ यहाँ एउटा एट्याचमेन्ट पनि हामीले एड गर्न सक्नुहुनेछ। आफ्नो फोटो, बिलको फोटो या रिसिप्टको फोटो सबै हामीले यहाँ पेस्ट गर्न सक्नुहुन्छ। त्यसपछि एड एक्सपेन्समा टिक लगाइसकेपछि हाम्रो यहाँ आजको क्लोथ भन्ने क्याटेगोरीको नोट पनि रहेको छ, this is for test. अनि फ्यामिली ओनर कुशल थापा, कुशल थापा भनेर यो फ्यामिली ओनर रहेको थियो र उसले चाहिँ आजको 5000 पैसा खर्च गर्यो। अब यो पैसा खर्च गरिसकेपछि हाम्रो वालेटको पनि ब्यालेन्स 5000 माइनस हुनु पर्यो। त्यसपछि हामी ओपन वालेट गऱ्यौँ। अब हाम्रो 24,500 थियो, त्यहाँबाट 5000 हाम्रो माइनस भएर यहाँ चाहिँ टोटल 19,500 देखिरहेछ। अनि त्यसपछि चाहिँ हाम्रो यहाँ पनि हेर्न सक्नुहुन्छ माथिको कार्डहरूमा वालेट ब्यालेन्स भनेको 19,500 छ। This month भनेको 1,000 अलरेडी हाम्रो एक्सपेन्स थियो एउटा, त्यसपछि चाहिँ प्लस वान भइसक्यो, प्लस 5,000 एक्सपेन्स खर्च भयो भने टोटल यो महिनाको हाम्रो टोटल 6,000 छ, तलको टोटल एक्सपेन्स छ अनि फ्यामिली मेम्बर चाहिँ दुईवटा छ। यसरी हाम्रो यो सबै बजेट प्लानरभित्रको my wallet, expense, family member र क्याटेगोरीको फिचरहरूको टेस्टिङ हाम्रो यति गरिसकेपछि हाम्रो बजेट प्लानरभित्रको फ्यामिली ड्यासबोर्डको my wallet, expenses, family members र क्याटेगोरी यो तरिकाले हामीले आफ्नो दैनिक खर्च र एक्सपेन्स अनि घाटा नफा सबै हामीले यहाँ आफ्नो मेन्सन गर्न सक्नुहुनेछ र रेकर्ड राख्न सक्नुहुनेछ।